नमस्कार साथीहरू, अब आज भने म तपाईहरुलाई डल्ले खोर्सानी कसरी अर्को वर्षको लागि बचाउने, पुरानो बोट बच्यो भने छिटो फल्छ र नयाँ बोट उमारियो र बिरुवाबाट भने ढिलो फल्छ। त्यही भएर पुरानो बोटलाई चाहिँ कसरी बचाउने त अर्को वर्षको लागि, किनभने अमेरिकामा धेरै ठाउँमा हिउँ पर्छ, पुरानो बोट मरिहाल्छ र त्यसको लागि चाहिँ हामीले यस्तो बकेट लिने र यस्तो बकेटलाई चाहिँ फेरि यो पिच चाहिँ छेड्नुपर्ने हुन्छ यसरी, किनभने यहाँ पानी हाल्दाखेरि यहाँ पानी धेरै भयो भने पानी जमेर यहाँ त्यो जमेको पानीले गर्दा जरा मर्ने हुनाले यहाँ छेड पार्ने, दुलो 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 पारेर अनि यो पानी जाने ठाउँ। ओके, अब तपाईहरुले देखिहाल्नुभयो यसरी छेडेको छु, यी धुलै धुलो यो पानी जाने ठाउँ हो र माटोले भरिदिने चट्टसँगले माटो हालौँ यसमा। माटो तपाईँले अहिले थोरै हाले पनि पछि बाहिर निकाल्ने बेलामा चाहिँ भर्न सक्नुहुन्छ माटोलाई। ल, मैले अहिले यति हालेको छु। अब म यो बोटलाई लिन्छु। यो बोट चाहिँ तपाईँको पोहोर पनि पुरानो नै यसरी नै गरेर राखेको हो र अहिले पनि मरेको छैन। फेरि म यसैलाई आगुन सालको लागि पनि कलमी गरेर त्यसको जरा काटेर भाँडा चेन्ज गरेर राख्न लागिरहेको छु र तपाईहरुलाई देखाउँछु कसरी हुन्छ। त्यसको लागि पहिला म अब यसलाई काट्नु पर्यो। यो किनेर ल्याएको छु, यो चाहिँ फेरि मेरो श्रीमतीलाई नभनी किनेर ल्याएको, तपाईहरुले पनि नभनिदिनु होला नि, फेरि मलाई कुट्छ, पैसा धेर खर्च गर्यो खोर्सानीमा भनेर। चट्टै अब यसको यो बिचको पछि आउँदाखेरि बाक्लो हुनसक्छ, यसरी मजाले छाँटिदिने सट्टसँगले हैन, अनि यस्तो यस्तो काटिदिने, सबैको मुन्टा काटिदिने, कामै छैन। यसको पनि यहाँ काटिदिउँ, यसको पनि यहाँ, यसको यहीँ काटिदिउँ, ल यसको पनि काटिदिउँ। मैले यो चाहिँ पोहोरको भएकोले अलि मजाले काट्नुपर्ने हुन्छ, अनि धेरै राख्नु हुँदैन। यो पोहोर एउटा मात्रै डाँठ थियो, यत्रो ठुलो भयो, तर अहिले मैले अलिक बढी राख्न खोजिरहेको छु कस्तो हुँदो रहेछ भनेर होइन। अनि यो पनि काटिदिउँ, यति मात्रै राखेँ मैले। ल अब यो यसलाई पनि काट। अब ल यति काटिसक्यो है। अब यसलाई तपाईँको चेन्ज हो, त्यति काटेर मात्रै त पुग्दैन, किनभने चाहिन्छ कुरो अब यो जरा यसरी थुत्नुहोस् कि यसरी आउँछ, हेर्नुहोस् यो जराले गर्दा। अब यसलाई चाहिँ कति काट्ने भन्दाखेरि म अलि यता लगेर देखाउँछु। यो चाहिँ सबै जरा हो पोहोरको सालको। अब यसलाई काटेर काटेर ओके मैले यत्रो बनाएँ। ल ल हेर्नु, धेरै ठुलो बनाउनै पर्दैन। अब ठ्याक्क यहाँ राखिदिने, यसरी यसरी राखिसके पछाडि अब छट्टसँगले फेरि अघिको माटोले अलिक भरिदिने, यसरी यसरी भरिदिने, किनभने त्यो जरा छोप्नु पर्यो। ल मैले यो भरिसकेँ। अझै मलाई यहाँ एक दुईवटा काट्न मन लाग्यो। यो यस्तो यो सबै सुकेकोहरू चाहिँ सबै फ्याँक्नुपर्छ है साथीहरू। ल अब भयो रेडी। अब रेडी गरेर कहाँ राख्ने त भन्नु होला। अब यसको पनि ठाउँ छ, म तपाईँहरूलाई देखाउँछु कहाँ राख्दा चाहिँ। बाहिर राख्दा त यो पनि मरिहाल्छ, किनभने यहाँ चिसो छ। त्यही बाहिर राख्न नसक्ने भएर बास्केटमा रोपेको, यसलाई बोकेर भित्र बाहिर गर्न सकौँ भनेर है यहाँ राख्छु। यसरी ठाउँ बनाइएको छ। यो चिसोमा छैन, किनभने चिसोमा भयो भने फेरि तलबाट चिसो आएर मर्न सक्छ। अनि चिसोमा यो माटो पनि फ्रोजन हुन सक्छ, एकदम साह्रो हुन सक्छ। त्यही भएर मैले यो काठको पिरा बनाएर, काठको स्टेप बनाएर यहाँ माथि राखेको। काठमाथि राख्यो भने चिसोले फ्रोजन गराउँदैन, हद्दै भएदेखि अलिक चिसो हुन्छ। त्यतिखेर चाहिँ अलिअलि मनतातो पानी लगाइदिन नि सक्नुहुन्छ, धेरै तातो होइन, थोरै मनतातो पानी लगाइदिनु हो भने हुन्छ। र यसरी गर्न सकिन्छ र यो छिटो फल्छ। बिरुवा सिड रोपेर उमारेको बिरुवाको भन्दा यो बिरुवा छिटो फल्छ है त। भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नु होला है त। नमस्ते।